नमस्ते। एमाले, काङ्ग्रेस, माओवादी, रासपा लगायतका अरू पार्टीहरूको कुरा गर्दा अब माओवादीको त के कुरा गर्नु, अहिलेसम्म आइपुग्दा पत्ता साफै भइसक्यो। र यिनीहरूले जित्नुको मेन कारण भनेको चाहिँ यिनीहरूको निर्वाचन चिन्ह सबैभन्दा अगाडि हुन्छ के। र बुझ्ने मान्छेले त खोजेर पनि अरू पार्टीलाई छाप लगाउँछन्, नबुझ्नेले त अगाडि जुन देख्यो त्यहीँ ढ्याप्प लगाइदिने त हो। त्यही भएर यिनीहरूले जनतालाई मात्र छलकपट होइन, सिस्टमलाई नै छलकपट गरेर जित्दै आएको हो के। यदि फागुन 21 मा निर्वाचन भयो भने यिनीहरूको चुनाव चिन्ह चाहिँ अगाडि लाइन बाई लाइन नराखिकन छ्यासमिस गरेर बिचतिर राखिदिउँ त, अथवा अन्तिमतिर राखिदिउँ त, यिनीहरूको आधा मत चाहिँ काटिन्छ के। त्यति गर्यो भने पनि चाहे यिनीहरूले पैसा खर्च गरून्, चाहे यिनीहरूले जनतालाई रक्सी खुवाउन्, चाहे यिनीहरूले बाइकमा तेल हालिदिउन्, चाहे यिनीहरूले भोज लगाउन्, जेसुकै गरून्, तर आधी मत चाहिँ यिनीहरूको काटिन्छ र यिनीहरूलाई हराउन सक्ने जुक्ति चाहिँ यो पनि हो जस्तो लाग्छ है मलाई। हजुरहरू समीक्षा गरेर बताइदिनु होला। जय देश, जय जय नेपाल।